रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउनै नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। नेपाली दर्शकहरूले रमेश उप्रेतीलाई हेर्न चाहनुहुन्न। तपाईँ अहिले नेपालमा तपाईँको क्वालिफिकेसन अनुसारको, तपाईँको चाहिँ स्किल अनुसारको जब पाएको भए तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ। पलायन जन्तु हो र पलायन हुने मान्छे कहिले पलायन हुँदैन, कहिले पनि पलायन हुँदैन, भन्नै मिल्दैन। तर किन पलायन भनिन्छ त भने त्यो हेपेको हो कि त्यो गाली हो पलायन भनेको।
निष्पक्ष, तार्किक, सन्तुलित अनि निष्कर्षसहितको सार्थक संवाद।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकहरू, आजको कार्यक्रममा हामी खास गरी अहिले निकै लोकप्रिय बनेको चलचित्र ऐश्वर्यको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। नेपालका विभिन्न हलहरूमा सफलतापूर्वक भव्यताका साथ यसले विभिन्न सफलता हासिल गरिसके पछाडि देश बाहिर पनि बेलायत, अमेरिका हुँदै अहिले अस्ट्रेलियाका विभिन्न सहरहरूमा पनि यसको सफल प्रदर्शनहरू भइरहेका छन् र यही सेरोफेरोमा रहेर आफ्ना दर्शक शुभचिन्तकहरूलाई, नेपाली समुदायलाई भेटेर सँगै ऐश्वर्य हेर्नको लागि नेपालबाट ऐश्वर्य चलचित्रका निर्माता अभिनेता पनि हुनुहुन्छ। लामो समयदेखि नेपाली चलचित्रमा लागिरहनु भएको छ। अझ खास गरी केही समय ग्याप रहेर फेरि कमब्याक गर्नुभएको छ ऐश्वर्य मार्फत। अभिनेता एवं निर्माता रमेश उप्रेती आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी उहाँको विगत र भविष्य सँगसँगै ऐश्वर्यसँग सम्बन्धित रहेर केही रमाइलो कुराकानी गरौँ। रमेश, स्वागत छ।
धन्यवाद। नमस्कार दर्शकवृन्द, जति पनि यो लाहुरे टेलिभिजन, अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण ती नेपाली दाजुभाइ तथा दिदीबहिनी, विशेष गरेर चाहिँ अस्ट्रेलियाको विभिन्न चाहिँ सिटीमा रहेर चाहिँ यस अनलाइन टेलिभिजनलाई चाहिँ हेरिरहनुभएका ती दर्शक श्रोताहरूलाई र ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कलाकार नै भन्न रुचाउँछु। उहाँले अघि निर्माता पनि भन्नुभयो, त्यो मेरो सेकेन्ड हो। कलाकार रमेश उप्रेतीको तर्फबाट चाहिँ हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। भनिहालौँ, म अहिले सिडनीमा छु। यसको उद्देश्य एउटै हो कि तपाईँहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु चलचित्र ऐश्वर्य हेर्नको लागि। बाँकी कुरा त हामी फेरि निरन्तर गर्ने नै छौँ। Thank you.
ठिक छ, अब अस्ट्रेलिया पहिलोचोटि आउनुभयो होइन?
हजुर,
अब घुम्न त ठाउँहरू बाँकी नै छ, कस्तो फिलिङ्स महसुस कस्तो भइरहेछ? अस्ट्रेलिया आउनुभयो, नेपाली समुदायलाई भेट्न त धेरै क्रमहरू बाँकी नै छ, कस्तो लागिरहेछ छोटकरीमा?
म धेरै विदेशी भूमिमा जाँदा त्यति खुसी हुँदिनँ, तर खुसी एउटै मात्रै रहन्छ कि मैले अब यहाँ भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो धेरै वर्षदेखि विभिन्न पेसाले अध्ययनको क्रममा, पेसागत क्रममा उहाँहरू यहाँ चाहिँ आफ्नो बसाइलाई यहाँ चाहिँ पर्मानेन्टली बस्नुभएको छ, उहाँहरूसँग चाहिँ एउटा उद्देश्यलाई भेट्न जाँदैछु अथवा भेट्न पाउँदैछु भन्ने कुराबाट चाहिँ म अलिकति हर्षित हुने गर्दछु। आजको पनि फिलिङ त्यही नै छ।
अब चलचित्रमै प्रवेश गरौँ।
हजुर।
तपाईँ लामो समय बिचमा हराउनु भयो भन्ने शुभचिन्तक दर्शकहरू नेपालीहरूले तपाईँले होइन नै भने पनि हराउनु नै भयो होइन? लगभग कति 7-8 वर्ष हराउनु भयो, अमेरिका बस्नुभयो त्यो समयमा होइन?
हजुर।
त्यस पछाडि फर्केर आएर ब्रेसलेट भन्ने मुभी पनि गर्नुभयो, तर धेरै मान्छेले त्यसबाट तपाईँको कमब्याक त्यहाँ देखेन, ऐश्वर्यमा आएर धेरैले देखाएको छन् होइन?
हजुर।
कस्तो यो बिचको ग्याप अनि त्यस पछाडि ब्रेसलेट हुँदै ऐश्वर्यसम्म आउँदाखेरिको तपाईँको फिडब्याक कस्तो रह्यो?
पहिलो कुरा त हराएको पक्कै पनि होइन। मैले छोटो समयमा यति धेरै चलचित्र गरेँ कि मलाई दर्शकहरूले मलाई यति हृदयमा सजाइदिनु भयो कि मलाई 2-4 वर्ष सिनेमा नखेल्दैमै मलाई उहाँहरूले चटक्क बिर्सिनुहुन्न, भुल्नुहुन्न भन्ने कुरोमा म विश्वस्त थिएँ।
त्यो चाहिँ तपाईँको सिनेमा हेर्नुहुन्छ भनेर दर्शकलाई मक्ख बनाउने कुरा मात्रै भयो कि?
विश्वस्त होइन, विश्वस्त पनि थिएँ र एकदम मोनोटोनस पनि किन थिएँ हुनुहुन्थ्यो भने धेरै सिनेमा मैले खेलेँ। एट the same टाइममा मलाई याद छ, सिने लहर भन्ने त्यतिखेर एउटा कार्यक्रम आउँथ्यो। 7वटा गानामा 6वटा गाना मेरै बज्थ्यो, एउटा मात्रै राजेश दाईको बज्थ्यो। अनि त्यति कन्टिन्यू काम गरिसकेपछि मैले के सोचेँ भने विगतलाई हेर्ने हो भने जस्तो म जहिले पनि आफूभन्दा महान कलाकारहरूलाई फलोअप गर्ने गर्छु। धेरै कलाकारहरूले केही समय विश्राम लिएको छन्, चाहे त्यो विनोद खन्ना होस्, चाहे अमिताभ बच्चन होस्, चाहे थुप्रै संसारका लेजेन्डहरू जो हुनुहुन्छ उहाँहरूले 2-4 वर्ष विश्राम लिएको जो छ।
मेरो विश्राम चाहिँ अलिकति अलिक पृथक रहन गयो। त्यो विश्राम कस्तो भयो भने एकदमै आन्दोलन भयो 62-63 को नेपालमा, तपाईँहरूलाई जहाँसम्म थाहा पनि होला। देशले एउटा चाहिँ देशको राजनीतिक चाहिँ स्थिति चाहिँ अन्तैतिर जाने, यो देश रहने नरहने, राष्ट्र रहे हामी रहन्छौँ, अनि हामी रहे बल्ल कला क्षेत्र रहन्छ। त्यतिखेर घाँस बाँस कपासको नै मान्छे कन्फ्युजन थियो। त्यसपछि मेरो यस्तो पेसा रह्यो कि अनि चौथो नम्बरमा मेरो आउँछ कि इन्टरटेनमेन्ट नै। पहिला घाँस बाँस कपास हुनु पऱ्यो, त्यसपछि मात्रै मनोरञ्जन हुनु।
भनेको रमेश उप्रेती चाहिँ घाँस बाँस कपासकै समस्या भएर अथवा सस्टेन हुन गाह्रो हुन्छ यही परिस्थिति रहिरहँदा भनेर नै त्यसरी बिचमा हराउने गरेर अमेरिका जानु पर्यो।
होइन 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 मेरो होइन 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 त्यो भन्दै होइन होइन। त्यो आन्दोलनपछि मैले के सोचेँ भने केही समय विश्राम लिउँ भन्ने हो।
किनभने सबै कलाकार त त्यसरी हराएन नि त, सङ्घर्ष त्यही आन्दोलनलाई चिरेर अहिलेसम्म नै नेपालमै पनि स्ट्रगल गरेर बसिरहने तपाईँकै त्यति बेलाका सहकर्मीहरू पनि अहिले पनि छन् नि। त्यो बिचमा तपाईँलाई लाग्ने स्वाभाविक आरोप नै हो त्यो, तपाईँले स्वीकार्दाखेरि पनि केही फरक पर्दैन।
मैले स्वीकार्ने भने हराएको भन्नै मिल्दैन होइन, त्यो परिस्थितिसँग जुझ्न नसकेको मात्रै हो। र त्यतिखेर अब सिनेमा पनि कम बन्यो नि, सिनेमा कम बन्यो, एउटा धराशायी भयो।
इन्डस्ट्री नै धराशायी बन्ने अवस्था पनि सिर्जना भएको थियो, नभएको होइन।
25, 26 वर्ष, 27 वर्षको, 26-27 वर्षको केटा जसको बिहा गरेको छैन, भविष्य जिन्दगी पुरै लामो बाँकी छ।
त्यही सोधेको, त्यति बेला चाहिँ स्ट्रगल गरेर
अब म तपाईँलाई एक कुरामा आउँदै थिएँ कि कुनै एउटा पार्टीको झन्डा बोकेर चाहिँ कसैको आइडियोलोजी कसै केही होला, तर समर्थन होला अथवा के नहोला, तर झन्डा बोकेर हिँड्न हाम्रो नीतिगत पेसाले पनि दिएन नि। त्यसले गर्दाखेरि केही समय चाहिँ विदेशिन विश्राम लिन गएँ। त्यो विश्राम चाहिँ अलिक लामै भएको हो। फर्केर फेरि हो तपाईँले भने जस्तै 2014मा नेपाल फर्केर चलचित्र प्रासवेट खेलेँ। त्यो चलचित्रको मेरो निर्णय त्यति प्रशंसनीय भएन, काम गर्ने जुन निर्णय थियो त्यो त्यति दर्शकहरूले एप्रिसिएट गर्नु भएन, सायद रमेश उप्रेतीलाई अर्कै रूपमा हेर्न चाहनुहुन्थ्यो होला। त्यसपछि लाग्यो कि होइन, मैले नै अब चलचित्र आफै निर्माण गर्नुपर्छ कि मेरो क्षमता र अहिलेको समय त मैले पनि बुझेको छु। अब मैले कुनै निर्मातालाई होइन मेरो लागि त यस्तो सिनेमा बनाइदिएँ भन्न पनि मिलेन। संसार यही हो कि ग्ल्यामर फिल्म यस्तो हो जो चलिरहेछ त्यसैको पछि लाग्ने हुन्। केही समय ब्रेक भएपछि ए भोलि दर्शकले यो चिजलाई चाहिँ रुचाउने हो कि होइन भन्ने कुराहरू उहाँ स्योर गर्नु
अझै भन्नुपर्दा त्यति बेला जो तपाईँका दर्शक थिएनन् उनीहरूको लागि त त्यो लामो ग्याप पछि आयो कि अथवा सुरुमा नै अहिले गर्दैछ भन्ने नै कन्फ्युजन हुने कतिपय दर्शक हुन सक्छन् नि होइन? त्यो पनि तपाईँलाई डर त थियो।
एकदमै। मैले यो सिनेमा बनाएको 100% रिस्क हो। अहिले आएर थाहा भएँ कि दर्शकहरूले कतिले त मलाई नयाँ हिरो भन्नुभएको रहेछ जब मैले यो गाना छोडेँ होइन। अनि उहाँको दाइ अथवा दिदी अथवा मम्मीहरूले होइन उहाँ त रमेश उप्रेती हो, पहिलाको सुपर हिरो हो, फेरि अहिले अमेरिकाबाट आएको, मतलब यो प्रतिनिधित्व धेरै।
नयाँ नयाँ हिरो भन्ने दुईवटा कारण रहेछ। एउटा चाहिँ लामो समयपछि आउनु भयो भएर, अर्को चाहिँ तपाईँ पहिलाभन्दा पनि यङ देखिनु भएछ, झन् ह्यान्डसम देखिनु भएछ, लुक्सले पनि डिफ्रेन्ट देखिएछ।
हजुर लुक्सले पनि होला, गाना राम्रो लाग्यो होला सायद। अर्को कुरा अलिक ग्याप लामो भएछ है, मैले यहाँ जोड्न के लाग्यो भने मेरो ग्याप चाहिँ अलिक लामै भएछ है, किनभने एउटा 18-19 वर्षको बच्चाले आफ्नो प्यारेन्ट्सलाई अथवा दिदीलाई अथवा दाईलाई यो त नयाँ हिरो एकदमै ह्यान्डसम हिरो आएछ नि भन्ने, त्यही म अहिले फ्यानहरूसँग कुरा गर्दा उहाँहरूले भने भर्छु म भन्दैछु भनेपछि अनि होइन उसको आफ्नो प्यारेन्ट्सले चाहिँ होइन कहाँ उहाँ त रमेश उप्रेती हो, पुरानो हिरो हो, अलिक केही समय विश्राम लिएपछि हराएको थियो अमेरिका फर्केर, मतलब धेरैले चाहिँ भुल्नु त कसैले भएर रहेछ, तर सिनेमा भनेको त कामले नै प्रभावित गर्ने हो होइन। जस्तो मलाई त अहिले च्यालेन्ज के थियो भने मैले हिजोको दर्शकलाई पनि म फेरि हलमा ल्याउनु थियो, अहिलेको दर्शकलाई जो मलाई चिन्नुहुन्न उहाँहरूलाई पनि चिनाउनु थियो होइन। त्यसले गर्दा अनि मैले ऐश्वर्य फिल्मको कल्पना गरेँ अनि त्यो चलचित्र बनाइसकेपछि रिस्क त थियो, तर जब दर्शकहरूले यसलाई यसरी माया गरिदिनु भयो कि अनि आफूले आफूलाई विश्वास पनि लागेन, यति धेरै चाहिँ सोचेको थिएन मैले।
भनेपछि तपाईँले जोखिम नै मोल्नु भयो होइन?
100% जोखिम अनि 100% सोच मैले 30% 40% चाहिँ एप्रिसिएट गर्नुहुन्छ काम भनेर चाहिँ।
जस्तो जोखिम यो अर्थमा नि तपाईँले अहिले त सफलता हासिल गर्नुभएको छ, राम्रो मुभ चलेको छ देश विदेशमा होइन, ऐश्वर्याका दर्शकहरू धेरै शुभचिन्तकहरू तपाईँले कमाउनु भयो, पैसा पनि कमाउनु भयो।
हजुर हजुर
तर जति बेला तपाईँले सोच गर्दै हुनुहुन्थ्यो अथवा ऐश्वर्या बनाउने कुरा जुन तपाईँले ड्रिम प्रोजेक्ट पनि थियो एक किसिमको भन्दै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ दुईवटा बाटो थियो होला नि त। एउटा फिल्म चल्यो राम्रो भयो भने राम्रो हुँदै जान्छु, अरू पनि के गर्दै जान्छु भन्ने बाटो थियो होला। एउटा चाहिँ यो मुभी चलेन राम्रो भएन भने वाट भन्ने के सोच्नु भएको थियो?
म तपाईँलाई एउटा कुरा भनौँ, म अमेरिका बस्दाखेरि एउटा बुढा बुढाहरूसँग मैले भेट्थेँ कि मेरो एकजना साथी ओल्ड केयर सेन्टरमा काम गर्थ्यो अनि समटाइम म गएर उसलाई हेल्प गर्थेँ।
अनि बुढापाकासम्म गफ गर्दा उनीहरूले भन्थ्यो, मिस्टर उप्रेती तँलाई जीवनमा यदि जे गर्नु छ गर्नु, न त मेरो एजमा पुगिस् त गिल्ट फिल गर्छस् भन्थ्यो कि। अनि घरमा आएर मैले आफूले आफूले के बुझेँ, रमेश उप्रेती त यति स्वार्थी किन भएको, तँलाई एउटा साधारण रमेश उप्रेतीलाई यत्रो रमेश उप्रेती बनायो त अमेरिकामा आएर आफ्नो जीवनको बारेमा मात्र सोध्दैछस्, तैँले गएर आफ्नो क्षेत्रमा केही त गर्नुपर्छ नि भन्ने कुराहरू मलाई आफूले आफूलाई मलाई भनिसकेपछि, मेरो प्रतिबिम्बले मलाई भनिसकेपछि मैले अनि फिल गरेँ होइन मैले जानुपर्छ। मैले त्यतिखेर नै डिसाइड गरेर म चाहिँ नेपाल फर्केँ। नेपाल फर्किसकेपछि मैले सोचेँ कि म एउटा सिनेमा बनाउँछु होइन। मलाई थाहा छ त्यो तपाईँले भने जस्तै एकदमै गाह्रो थियो, गाह्रो। अहिले मैले भने नि तिनवटा जेनेरेसनसँग लड्नु थियो मलाई। अनि मैले अरूको सिनेमा खेल्नु, म अरूको सिनेमा खेल्छु भनेर फर्किएको चाहिँ होइन, म आफै बनाउँछु भनेर हो।
त्यो चाहिँ परिस्थितिवश खेल्नु परेको।
मलाई ज्योतिषशास्त्रमा विश्वास गर्छु। उहाँहरूले मलाई भन्नुभएको थियो, अमेरिकामा पनि एउटा ज्योतिष आइमी लेडिज हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो नेपाल फर्किसकेपछि एकजना ज्योतिष भन्नुभएको थियो कि तपाईँ कसैको एउटा फिल्म खेल्नु होला अनि अर्को फिल्म तपाईँ अनि आफ्नो बनाउनुहोस्। वास्तवमा त्यो राम्रो हो रहेछ, त्यो भएको पनि ठिक हो, किनभने यदि होइन त्यो त उहाँहरू मेकिङ त उहाँले बनाउने हो नि, मैले उहाँलाई यो कथामा सिनेमा बनाउनुहोस् भनेको पनि होइन, मलाई यस्तो गाना सेलेक्ट गर्नुहोस् भनेको पनि होइन।
आफ्नो लागि चाहिँ ठिकै भयो, फेरि अरूको लागि त फ्लप गराइदिनु भयो नि त जानी जानी।
त्यस कारण उहाँको फिल्म खेल्नुको फाइदा मलाई किन त्यो ज्योतिष फिट खायो भने यदि मैले त्यो ब्रास्ले फिल्म खेल्थेन भने मैले ऐश्वर्य बनाउँथेन, त्यो लेभलको फिल्म बनाउने थिइनँ मैले। त्यो फिल्म हेरिसकेपछि मैले दर्शकसँग बुझ्दा रमेश उप्रेतीलाई त्यो एक्सपेक्ट गरेको छैन, रमेश उप्रेती भनेको त अर्कै हिरो हो, तपाईँले त सलमान खान टाइपको फिल्म खेलेर आउनुपर्छ, कहाँ तपाईँले यस्तो फिल्म खेल्ने हो र यो भनेर मैले आम पब्लिकसँग गएँ नि त भेट्नलाई। त्यसपछि मैले अनि यो ऐश्वर्य बनाउँछु भनेर चाहिँ सोचेँ। तर ऐश्वर्यमा एउटा के थियो भने इन्भेस्टमेन्टको हिसाबले पनि हेभी थियो, फिनेन्सियली पनि धेरै उसमा थियो। अनि रिस्क चाहिँ 100मा 100%। जब सिनेमाको रिलिज अघिल्लो दिन थियो मैले सोच्न छोडिदिएको थिएँ, अब let it be, जे हुन्छ हुन्छ। किनभने मलाई एउटा कुरा के विश्वास थियो भने, एउटा कुरा केबाट क्लियर थियो भने दर्शकलाई आइदिनुहोस्, मेरो सिनेमा हेरिदिनुहोस् भनेर उहाँहरू आउनुहुन्न। त्यो त हर फिल्म फ्लप फिल्मले कलाकारले भने हुन्छ कि तपाईँ प्रतिक्रिया फिडब्याक दिनुहोस्, आइदिनुहोस्, नेपाली चलचित्र माया गरिदिनुहोस्, नेपाली कला संस्कृतिलाई माया गरिदिनुहोस् भनेर हामी नेपालीभित्र त्यो भावना तुरन्त जाग्दैन कि हाम्रो कुनै न कुनै कन्टेन्टले उहाँलाई रिलेट गर्नुपर्छ भन्ने कुरा म त्यसबाट चाहिँ थाहा थियो मलाई। अनि मैले गाना छोडेँ, ट्रेलर छोडेँ त्यो, किनभने फेरि अब गाना हिट हुँदैमा फिल्म हिट हुन्छ भन्ने छैन फेरि, किनभने न त त्यो एउटा पर्व भन्ने फिल्म थियो, काले दाई भन्ने गाना अत्याधिक हिट, अनि हेल्प डेफिनेटली गर्छ, तर त्यो त्यहाँ 1 करोड भ्युवर हुँदैमा फिल्म सुपर ब्लास्ट हुन्छ भन्ने चाहिँ होइन मात्र भन्न खोजेको।
तर केही न केही त सहयोग गर्छ।
त्यो हिसाब त्यो एकदमै त्यसले सपोर्ट गर्दैन भन्ने होइन,
तपाईँले भन्दै हुनुहुन्छ यसमा चाहिँ स्ट्रङ कथावस्तु नै थियो होइन?
होइन। अनि त्यसपछि होइन मैले भन्दैछु, मैले आफ्नो सबै ड्युटी गरेँ, सबै काम जति गर्नु, मार्केटिङदेखि आफूले भन्ने कुरा सब भने, तर म स्योर थिएन भन्न मात्रै खोजेँ। स्योर म किन थिएन भने भोलि सिनेमा रिलिज हुँदै थियो, मलाई थाहा छ भोलि हलमा मान्छे नहुन सक्छ, मान्छे भएन भने मैले के गर्नु सक्छु त? मैले त अघिल्लो दिनसम्म मात्रै हो कि, अघिल्लो राति जुन दिन सिनेमा रिलिज हुँदै थियो त्यो दिनको अघिल्लो दिन रातिसम्म मात्र एउटा कलाकार प्रड्युसरले मार्केटिङ गर्ने, आह्वान गर्ने, जे जे गर्न सकिन्छ सबै गर्ने हो। त्यसपछि भोलिपल्ट त दर्शकको हातमा हो, उहाँहरू आउनुहुन्छ अथवा आउनुहुन्न, दुइटा त कुरा हुन्छ नि होइन। अनि आउनुभयो, तर आउनु भएन भने चाहिँ म के सोचेको थिएँ भने, अहिले मैले तपाईँलाई त्यही प्रश्न आएकोमा मलाई जीवनमा गिल्ट हुन्थेन, मैले तैँले ट्राई त गरिनस्, तैँले मैले किनभने होइन लगानी त कमसेकम मैले कोसिस गरेँ नि, फेरि म फर्किने कोसिस गरेँ।
त्यो चाहिँ किन? लगानी त डुब्थ्यो, त्यो एउटा चित्त बुझाउने बाटो त त्यो हुन्थ्यो होइन?
अरूको होइन, जीवनमा चित्त बुझाउनु ठुलो कुरा हो। तपाईँले आफूले आफूलाई चित्त बुझाउनु सक्यो भने तपाईँ कहिले पनि प्रगति गर्नुहुन्छ
ठिक छ, भन्दै हुनुहुन्थ्यो अघि के सोच्दै हुनुहुन्थ्यो?
होइन। मैले के भन्नु, मलाई गिल्ट हुन्थेन। त्यसपछि तपाईँले भन्नुहुन्थ्यो what next, next के थियो भने अब सिनेमा क्षेत्र नहुने बित्तिकै लाइफ the end त हुँदैन, त्यसपछि ब्याक टु म अरू काम गर्थेँ होला
भनेको सिनेमा क्षेत्र चाहिँ छोड्नुहुन्थ्यो, सम्भवतः छोड्नुहुन्थ्यो।
होइन। मैले नेपालमा इन्टरभ्यू भनेको छु, सिनेमा ऐश्वर्य चलेन भने म खेल्दिनँ। कारण के हो भने मैले अरूको फिल्म खेल्ने एउटा ठिक छ, कथावस्तु राम्रो भएन, प्रेजेन्टेसन राम्रो भएन, निर्माता डुब्नु भयो। मैले बेस्ट फिल्म बनाउन कोसिस गरेँ नेपालको अहिलेसम्ममा। यो सिनेमा पनि चलेन भने उहाँ मैले के बुझ्नु पऱ्यो भने नेपाली दर्शकहरूले रमेश उप्रेतीलाई हेर्न चाहनुहुन्न, टाइम हेज बिन चेन्ज, अब हेर्न चाहनुहुन्न उहाँले। नहेरेपछि मैले thank you भन्छु, म के पनि भन्दिनँ, ट्राई त गरेँ नि मैले। मैले सोचेको गलत रहेछ कि सिनेमा भनेको एउटा सिनेमा हो, कलाकार आफैमा केही पनि हुँदैन, एउटा सिनेमाले स्टार जन्माउने हो। मेरो लाइफको फिलोसफी त त्यो हो नि। अब यस बुझाइ रङ थियो भनेर आफूले चित्त बुझाउँथेँ मैले, तर भइदियो उल्टो फेरि होइन। किन उल्टो भइदियो? जब सिनेमा रिलिज भयो दुई दुईवटा हिन्दी फिल्म त्यही समयमा थियो, यो चाहिँ सिक्रेट सुपरस्टार र गोलमाल अगेन, दुईवटा हिन्दी फिल्मसँग मल्टिप्लेक्समा एउटै फिल्म लड्यो, त्यो ऐश्वर्य।
भनेको ऐश्वर्य बलियो नै रहेछ भन्ने देखायो।
ऐश्वर्य बलियो रहेछ भन्दा ती सम्पूर्ण ती दर्शक श्रोतालाई म नमन गर्न चाहन्छु, उहाँले साथ दिनुभयो।
अब भनिदिनुहोस्, अब ऐश्वर्य यसरी सफल हुनुको पछाडि चाहिँ के के कारण छन्?
हजुर,
जस्तो फिल्मको कथावस्तुको कुरा होलान्, म्युजिकका कुरा होलान्, त्यसमा अरू कुन कुन विषयले चाहिँ यो मुभी स्ट्रङ बन्यो, दर्शकहरूले रुचायो भन्ने टिमले तपाईँहरूले चाहिँ सोच्नु भएको छ?
पहिलो कुरा त यो चलचित्रको एउटा मेकिङ नै अलि एउटा ठुलो क्यानभासमा छ। हामीले यसलाई चाहिँ अलिकति समयअनुसार समय सापेक्षित बनाएको। हामी एउटा गाउँ साथै जहिले पनि सिनेमा हेर्थ्यौँ, गाउँको बारीको पाटामा खालि बाख्रा पछाडि लभ गर्ने, म त्योबाट अलिक माथि जाउँ न, होइन? त्यसै मात्रै हुँदैन। हामी त्यो मात्रै लाइफ हो, नेपाली भनेको दुःखी मात्रै हो र होइन नि। नेपाली लाइफस्टाइल त हामी नेपालमा बसेर काठमाडौँ मर्सिडिज गाडी चढ्छौँ, रेन्ज रोभर चढ्छौँ, जहाँ चाहिँ अहिले काठमाडौँमा नेपालमा 3.5 करोड पर्छ, किन 200 कति पर्सेन्ट त भन्सार छ, तैपनि हामी गाडी फुल पेड गरेर चलिरहेको छौँ भने त्यो पनि इन्स्टलमेन्टमा पनि होइन। भनेपछि नेपाली मान्छे धनी पनि छ नि, नेपाली धेरै धनी छ। खालि हामी नेपाललाई चाहिँ एउटा चाहिँ सहानुभूति दिने, नेपाली गरिब, गरिब त 10% होला, बाँकी 90% मान्छेको लाइफस्टाइल धेरै माथि छ। भन्ने हिसाबले त्यो हिसाबले मैले एउटा कन्सेप्ट बनाएँ। अर्को कुरा, हामी 60-70% मान्छे सहरमा बस्छौँ नेपालमा। हामी जहिले पनि गाउँको कथामा त्यही चाहिँ डबल क्रसवाला मिनिङवाला फिल्म बनाउँछौँ अनि हाँस्छौँ हामी। त्यो होइन नि यार, सिनेमा भनेको एउटा मोसन पिक्चर हो। अलिकति माथि सिनेमाले सपना बेच्छ, सपना देखाउँछ, तपाईँ खालि हँसाउँछ रुवाउँछ मात्रै होइन नि, अरू पनि गराउँछ सिनेमाले, एउटै चिज होइन नि, होइन भन्ने कुरा मेरो मनमा आयो। अनि एउटा चाहिँ जहिले पनि के भन्थ्यो भने मेरो हामी साथीभाइ सर्कलमा चाहिँ जति होटल खोल्यो भने के गर्ने यार, नेपाली आएर सबै मेनु हेर्छ, लास्टमा मोमो छ भनेर सोध्छ। हामीलाई यस्तो यस्तो ब्लेम लागेको थियो, त्यो होइन, यसमा माथि उठाउँ न भन्ने हिसाबले मैले कथावस्तुलाई अलिकति मेकिङमा अलिकति
स्ट्रङ कथावस्तु फरक भयो भने चल्छ भन्ने चाहिँ नेपालकै अरू मुभीहरूले पनि त्यस्ता इक्जाम्पलहरू देखाइसकेका थिए, त्यो पनि तपाईँले हेरिरहनु भएको थियो होला।
डेफिनेटली मैले भने तपाईँको कुरालाई क्या जोड्न लाग्यो भने कन्टेन्टलाई हामीले अलिकति चाहिँ अलिक हेभी कन्टेन्ट उठायौँ, मेकिङलाई अलिकति चाहिँ अलिक फरक तरिकाले अलिक मतलब ठुलो क्यानभासमा यसपालि मेकिङ गरौँ न। हामी किन हिन्दी फिल्मलाई मात्रै अथवा साउथ इन्डियन मुभीलाई मात्रै, हाम्रो नेपाली कलाकारहरू नेपाली टेक्निसियनहरू कमजोर त छैन नि, खालि कमजोर एउटा त हाम्रो बजार सानो छ होइन। हामी आदर्शका कुरा गर्छौँ, हामी सपोर्ट गर्दैनौँ। यत्रो देश छ, त्यहाँ 1000वटा चाहिँ तपाईँको जातीय नाममा सङ्घ संस्था छ, हामी आफै यो एकता हुन सकेका छैनौँ। अनि हामी खालि राष्ट्रियताको नाममा ठुल्ठुलो कुरा गरेर हुँदैन होइन।
जस्तै कथावस्तुको कुरा गरिरहँदा नि, ठिक छ, यो कथावस्तुको कुरा गरिरहँदाखेरि चाहिँ जस्तो फिल्म विश्लेषकहरूले के पनि भन्दा रहेछन् भने सुरुमा तपाईँहरूको जुन गीत तिमी रोएको पल एकदमै चर्चित रह्यो नि, त्यस पछाडि चाहिँ अब रमेश उप्रेती कमब्याक भयो भन्ने पनि धेरैले थाहा पाए, गीत राम्रो छ, मुभी पनि राम्रो होला भन्ने पनि धेरैलाई लाग्यो, अनि धेरै जसो चाहिँ मुभी हेर्न गए भन्दा रहेछन्, त्यस्तो पनि होला।
हामी जति नेपाली छौँ यति नै यसरी मिलेर बस्यो भने एटलिस्ट हाम्रो सिनेमा बजारमा अझै राम्रो सिनेमा हो। हजुर हजुर, अनि यस्तो हो, म त्यहाँ जोड्दै थिएँ किनभने सिनेमा कथै यस्तो लामो हुन्छ, मैले भन्दा धारावाहिक रूपमा भन्नुपर्ने हुन्छ।
हो,
त्यसपछि त्यो मेकिङ भएपछि अनि जब मैले गानालाई पनि त बनाउनु पऱ्यो होइन, गाना सुन्दा मात्रै राम्रो भएर भएन। अहिले हामी नेपालमा विदेशमा चाहिँ म अमेरिका बस्दाखेरि अलिकति मेरो जीवनलाई पनि त्यो मेरो 7 वर्षलाई पनि मैले यसमा चाहिँ मैले उ गरेको छु। नेपालमा मलाई अमेरिकामा चाहिँ बस्दाखेरि जसले पनि बुढापाकाहरू गोरेहरूले त एल्भिस प्रेस्ली जस्तो भन्थ्यो कि, अनि म आर्टिस्टै हो भन्थेँ होइन, पछि पछि भन्थेँ, पहिला भन्थेन।
पत्याउँथ्यो उनीहरूले?
अनि गुगल गरेर हेर्छु त्यो नाम हान्थ्यो देख्थ्यो, अनि कुनै मुभी रिकमेन्ड गर्न भन्थ्यो कि, तर म भन्न सक्थेन भनेको हाम्रो त्यो किसिमको त्यतिखेरको टेक्नोलोजी अहिले जस्तो डिजिटाइज भएको थिएन भने धमिलो धमिलो पुरानो आउँथ्यो नि। अनि उनीहरूलाई नेपाल पनि थाहा थिएन, कुनै एउटा चाहिँ धेरै बुढापाकाहरूलाई चाहिँ इन्डियाको कुनै एउटा उपनिवेश हो भन्थ्यो। अनि मैले त्यसपछि नेपालमा गएर म एउटा यस्तो सिनेमा बनाउँछु कि तँलाई देखाउँछु पनि अनि नेपालको बारेमा पनि म देखाउँछु भन्ने हिसाबले मैले त्यो गाना चुज गरिसकेपछि अनि यसलाई चाहिँ बेस्ट चाहिँ नेपालको बेस्ट ठाउँमा गएर चाहिँ सुट गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ थियो। कतिले चाहिँ होइन विदेश जाउँ भन्यो, म विदेशबाट फेडअप भएर आएको मान्छे होइन, त्यत्रो वर्ष बसेर चाहिँ आफ्नै देशमा रम्छु भनेर फर्केको मान्छे फेरि म सुटिङ गर्नलाई विदेश किन जानु, त्यो पैसा त म आफ्नै देशमा खर्च गर्छु ताकि त्यहाँको चाहिँ पर्यटन व्यवसायलाई नै सपोर्ट होस् न भन्ने हिसाबले चाहिँ मैले नेपालको विभिन्न रमणीय स्थलमा गएर सुट गरेँ। त्यो एउटा कारणले पनि हो। अनि गाना आफैमा राम्रो थियो, अनि त्यसमा चाहिँ जुन हामीले लोकेसन देखायौँ, जुन जुन ठाउँमा हामीले सुट गऱ्यौँ, अनि त्यो चाहिँ आम नेपाली दाजुभाइहरूलाई चाहिँ झसङ्ग हुनुभएछ, ए हाम्रो नेपाली यति राम्रो छ भनेर। पहिले त्यही थियो नि होइन, हामीले त कोसिस गरेर मात्रै देखाउनलाई। अनि दोस्रो कुरा त्यसबाट अलिकति मनोबल बढ्यो, अब सिनेमामा केही मान्छे चाहिँ हलमा आउँछन् है भनेर जुन गाना रिलिज गरिसकेपछि, अनि जब हामीले ट्रेलर रिलिज गऱ्यौँ, त्यसले चाहिँ अझै धेरै चाहिँ म हलमा फिल्म हेर्न जाँदाखेरि मेरो फिल्मको ट्रेलर आउँदा सिटी बज्थ्यो, हुटिङ हुन्थ्यो। अरू फिल्मको त्यो गाना फिल्मै आउँदा बरु केही ट्रेलर, त्यो फिल्मको हिरो आउँदा बरु केही हुन्थेन। जति फिल्ममा हिन्दी फिल्महरू बिचमा हेर्न जाँदा मेरो फिल्मको ट्रेलर त्यहाँ बज्थ्यो नि, अनि मेरो फिल्मको ट्रेलर आउँदाखेरि त्यहाँ हुटिङ हुन्थ्यो, सिटी बज्थ्यो। ए भनेपछि यो फिल्म आउँदा दर्शक चाहिँ आउँछ है। अब म चाहिँ चुप्पो लगाएर टोपी लगाएर त्यो हलमा जाने कि ट्रेलरको फिडब्याक कस्तो आउँछ भनेर पछाडि बस्थेँ म। अनि त्यो ट्रेलर जब बजेपछि मान्छेहरूमा त्यो एक्साइटमेन्ट देखिसकेपछि चाहिँ ए अब यो फिल्म हेर्न चाहिँ हल खाली चाहिँ हुँदैन, गाई गाई पछाडिपट्टि केटाकेटीहरूले पनि गफ गरेर सुन्थे।
त्यो कन्फिडेन्स चाहिँ बढायो।
अनि म डे बाई डे त्यसरी आफूले आफूलाई कन्फिडेन्ट बिल्डअप गर्दै गएँ, अलिकति मनोबल बढ्दै गयो, मेरो टिम पनि अलिकति विश्वस्त हुँदै गयो। अनि उनीहरूले भन्थ्यो डाइरेक्टरले, दाइ फिल्म फ्लप चाहिँ हुँदैन, फिल्म सुपर डुपर पनि भन्दिनँ म, फिल्म हिट हुन्छ। किन भाइ भन्थ्यो, मलाई त विश्वास लाग्दैन भाइ, किनभने यार मलाई त अहिले भर्खर एउटा चाहिँ नराम्रो अनुभव छ, ब्लास्टेड फिल्म सुपर फ्लप भएको हो होइन भनेर भन्थेँ। होइन फिल्म मान्छेले धेरै एप्रिसिएट गरेको छ, ओके। अनि म आफै त्यसै हल हलमा जाँदा त्यो बिस्तारै त्यसरी चाहिँ विश्वास बढ्दै गयो अनि दर्शकहरूले रुचाइदिनु भयो। त्यसरी नै हो सिनेमालाई चाहिँ त्यो डे स्टार्ट भयो जुन बिहिबार रिलिज गरेको थिएँ, त्यो बिहिबार शुक्रबार शनिबार चाहिँ हलमा म जाँदाखेरि कैयौँ मान्छे हल बाहिर त्यो मेरो सोको टिकट नपाएर भनेको अब अलिकति बदमासी गर्यो हलवालाले हामीलाई, हिन्दी फिल्मलाई बढी सोध्यो, नत्र मेरो फिल्म अझै कति धेरै व्यापार गर्थ्यो होला। हामी खालि एउटा गर्वले भन्छ हिन्दी फिल्ममा त लड्यो नि ऐश्वर्यमा दम छ, त्यसरी पुग्नु हुँदैन नि त। दम भए त त्यो दुइटै हिन्दी फिल्मलाई सो घटाएर मेरो फिल्मलाई सोधे भए हुन्थ्यो नि। त्यस्तो त एकता त्यो गफमा छ कि हामी भने नि राष्ट्रियताको नाममा हामी खुकुरो भाषण गर्छौँ होइन, यथार्थमा त्यो प्र्याक्टिकलमा त्यो हुँदैन।
जे होस् समग्रमा राम्रो हुँदै यहाँसम्म आयो। यो लगानीको कुरा गर्दा चाहिँ ठुलै लगानी गर्नुभएको छ यहाँहरूले, अघि नै पनि भनिसक्नुभयो।
हजुर,
कति कमाइ भएको छ अहिलेसम्म?
मैले 10 वर्ष जुन दर्शक श्रोताबाट माया पाएको थिइनँ नि, त्यो सबै माया पाएँ। त्यसको मूल्याङ्कनै छैन, त्यो बिलियन ट्रिलियन डलर हो त्यो। जुन किन म रमेश पनि त्यसको लागि जन्मेको, म बिलगेट हुन जन्मेको होइन। त्यसले गर्दाखेरि पैसाले मलाई खुसी दिन सक्दैन, पैसाले खुसी होइन, मैले भन्दैछु पैसाले होइन।
होइन, एज अ कलाकार चाहिँ तपाईँको एन्सर मैले मानेँ, तर तपाईँ मेकर पनि भयो भएर फेरि
यदि मलाई दर्शकले सिनेमा नरुचाएर पैसा मात्रै आएर कन्ट्रोभर्सी भएर गाली खाएको भए चाहिँ फेरि मलाई त्यो ग्लानी हुन्थ्यो। त्यस्तो थुप्रै फिल्म छन्, त्यस्तो थुप्रै फिल्म सुन्नुहोस् न, यत्रो यस्तो थुप्रै फिल्म छन् जसले चाहिँ पैसा चाहिँ कमायो, गाली भए केही खाएको छैन होइन।
होइन, धेरै मान्छेले जान्न खोजिरहेको छन् कि अहिले जस्तो केही छन् त्यस्ता पनि।
त्यस्ता चलेका फिल्ममा गाली मात्रै खाएको छैन। एटलिस्ट मेरो फिल्म चाहिँ एउटा मान्छे आसाम भेटेन गाली गर्ने, इभन
तर त्यसो भनेर तपाईँलाई फेरि दर्शकको साथ माया मात्रै भएर त भएन नि त। त्यसो भए तपाईँले फ्रीमा मुभी चलाउनुहुन्थ्यो होला।
होइन सिनेमा चलेपछि त पैसा आइ नै हाल्छ नि, त्यो त व्यावसायिक पाटो त।
त्यही भएर टेन्टेटिभली कति जति कमाइ भएछ अहिलेसम्म? मान्छेले भनेका छन् हल हाउसफुल भयो भनेका छन् कि, त्यस कारणले
यस्तो छ, हेर्नुहोस्, यस्तो छ। अब नेपाल अरू सबै धेरै धेरै कुरा चाहिँ हावा गफ हुन्छ होइन।
फ्याक्ट चाहिँ के रहेछ तपाईँबाट बुझ्न खोजे?
नेपालीमा कस्तो हुन्छ भने तपाईँ अलिक बढी हावा गफ गर्दो रहेछ। यो चाहिँ म पनि पत्याउँथेँ होइन कि 20 करोड गर्यो, 20 करोड गर्यो, 25, त्यस्तो हुँदैन।
यस्तो भयो रे भनेपछि
त्यो निर्मातालाई त्यति पैसा आउँदैन। 16 करोड ग्रस गरे पनि निर्मातालाई कम पैसा आउँछ कि। अहिले निर्माता म भए थाहा पाएको यति पैसा काट्दो रहेछ होइन। अनि म भन्छु मेरो हिट फिल्मले यति पैसा आउँछ, फिल्म चलेन भने त मान्छे त त्यो खतम छ नि। त्यसकारण म कार्यक्रम जहिले पनि भन्ने गरेको छु, तपाईँहरूलाई एकदम बुझेर फिल्म मेकिङमा आउनु होला, कसैको लहलैमा भड्केर नआउनु होला। फिल्म फिल्म हुनुपर्छ, त्यसमा लगानी मेकरसँग बरु टाइअप भएर काम गर्नुहोस्, किन पहिला त आफू सिक्नु पऱ्यो नि होइन। जसलाई पनि मैले भन्ने गर्छु, तपाईँ मलाई अहिले फिल्ममा बनाउनु लाग्यो भन्छ कति मान्छेले, म डाइरेक्ट नबनाउनुहोस् भन्छु। तपाईँ कुनै एउटा कम्पनीसँग टाइअप भएर बनाउनुहोस् होइन, राम्रो कास्ट राम्रो फिल्म बनाउने टिमसँग बनाउनुहोस्। एटलिस्ट तपाईँले अहिले 1 करोड बजेटमा 4जना मिल्यो भने 25 लाख रुपियाँ आयो। 25 लाख रुपियाँ कमसेकम तपाईँ 1 करोडमा लगानी भएर आफू बनाउनु भने 1 करोड जान्छ। तर 25 लाख रुपियाँ हालेर राम्रो मेकरसँग चाहिँ मिलेर चाहिँ बनाउनु भने तपाईँ एक त काम पनि तपाईँले सिक्नुहुन्छ, एक त तपाईँ निर्माताको नाममा पनि आफ्नो त्यहाँ आफूलाई चाहिँ होइन आफ्नो नाम लेख्न सफल हुनुहुन्छ। अर्को कुरो के भने 25 लाख तपाईँ 15 लाख 10देखि 15 लाख आउने ग्यारेन्टी त छ नि त्यो। भनेपछि पैसा पनि 10 लाख गएर केही भएन, 1 करोड जानु त धेरै गाह्रो भयो नि। त्यस कारणले जति बजारमा सुनिन्छ एउटा कुरो त्यो हुँदैन। अर्को कुरा अहिले अब जस्तो अब बक्स अफिसको अथवा ई टिकटको यो किसिमले यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन नभएर होला अथवा बक्स अफिस त अब साउनदेखि लागु हुँदैछ भनेपछि त्यति ट्रान्सपेरेन्सी हुँदैन होइन। दर्शकहरूले हेरेको हुन्छ होइन, मान्छे मारामार हुन्छ।
तर निर्माताहरूमा हातमा पैसा आइपुग्दा चाहिँ कम आइपुग्छ। मेरो पनि हकमा त्यही भयो कि जति होहल्ला भयो, जति ऐश्वर्यले दिनको करोड कमायो, दिनको दुई दिनमा 3 दिनमा 2 करोड 10 लाख पुग्यो।
3 दिनमै करोडौँ कमायो भन्ने न्युजहरू सुन्नमा पाइयो हामीले।
म त एभ्रिडे हलको रिपोर्ट लिन्थेन म, होइन, किन मेरो एकजना मेरो पार्टनर हुनुहुन्छ अर्जुन श्रेष्ठ, उहाँले चाहिँ सबै यो सेक्टर हेर्नुहुन्थ्यो। म चाहिँ हाँसेर बस्थेँ, ओके होइन, दर्शक आइरहनु भएको छ ओके, अब हिसाब किताब त पछि हेर्ला नि, मैले पनि कहिले पनि हिसाब हेरिनँ। न्युज आयो, उहाँहरूलाई बढी थाहा हुन्थ्यो कि मलाई थाहा हुन्थेन। 2 दिनमा चाहिँ 3 दिनमा 2 करोड 3 करोड पुग्यो भन्नुहुन्थ्यो, त्यस्तो केही हुन्न। त्यसबाट चाहिँ त्यो त ग्रस हो नि,
त्यही त, अब लास्ट रिपोर्ट अनुसार चाहिँ कति कति आएछ भनेर बुझ्न खोजेको, तपाईँले भन्दै भन्नु भएन।
ग्रस चाहिँ हो नि। अब जस्तो तपाईँको हातमा 1 करोड रुपियाँको व्यापार गऱ्यो भने एज अ प्रोड्युसर हातमा त 30-35 लाख त पर्छ नि, भनेपछि त्यो ग्रस हो होइन। जस्तो अहिले मलाई नेपालबाट मेरो लगानी सेभ भयो होइन, मेरो लगानी यति धेरै थियो कि त्यो आफैमा सेभ हुनु भनेको कमाइ हो त्यो। अनि फेरि हाम्रो कलाकारमा त्यति धेरै रिनाउन्ड फेसहरू को पनि थिएन, हाम्रो त त्यो कन्टेन्ट नै अथवा त्यो नै त्यति राम्रो भएर होला दर्शकहरू आइदिनु भयो। किनभने मेरो डाइरेक्टर नयाँ हो, मेरो भिलेन प्रशान्त ताम्राकार पनि नयाँ हो, मैले हिरोइनी पनि नयाँ लिएको थिएँ, दिपिका प्रसाई लिएको थिएँ, के के अधिकारी थियो के के को खासै त्यो नभए मैले हाइटै गराएको थिएँ।
दिपिकाजी।
त्यसपछि म आफै पनि पहिला जे भए पनि पास्टसँग मतलब भएन, वर्तमान के हो ब्रासलेट क्लब हिरो हो, मलाई चिन्दै चिन्थेन होइन। त्यसले गर्दाखेरि त्यो धेरै कुरा रिस्क थियो। रिस्कको बावजुद पनि मैले त्यत्रो अर्को रिस्क लिएको हो नि। अनि त्यो पैसा उठ्नु नै मेरो लागि 50 करोड व्यापार गरे जस्तो हो। किनभने एटलिस्ट अहिले मलाई 6 वर्ष बच्चाले पनि चिन्छ, 60 वर्ष बुढाले पनि चिन्छ, भनेको त्यो धेरै वर्ष ग्याप रहनु भयो, त्यसले रिन्यू गरायो। त्यो पैसामा तुलना गर्नु मिल्दैन। डाइरेक्टरलाई इस्ट्याब्लिस गरायो, यो राम्रो फिल्म बनाउँछ यसले भनेर, मेरो वैष्णोदेवी फिल्म इस्ट्याब्लिस भयो ब्यानर, त्यो पैसाले पाइँदैन। मेरो हिरोइन इस्ट्याब्लिस भएर अहिले ऊ एकदमै हाइली एकदम धेरै पैसा दिन्छ नेपाल फिल्म खेलेको, त्यसले त्यसलाई इस्ट्याब्लिस गरायो। मेरो भिलेन अहिले अब गब्बर सिंह भयो, उसलाई भ्याइ नभए होइन, आखिर ऐश्वर्य पनि हो नि।
हिरोभन्दा बढी चर्चामा हुनुहुन्छ अहिले।
म त यसै रमेश उप्रेती हो, हिजो पनि पढाइ गर्दैदेखि म लास्ट फिल्म खेलिन्जेलसम्म म चाहिँ रमेश उप्रेती नै हो र भोलि पनि रमेश उप्रेती नै हो। म नेपालको नम्बर 1 हिरो हुने पनि होइन, हुनु पनि छैन, जे छु म त्यही हो। पहिला पनि मैले भन्थेँ राय समाजसँग तुलना गर्थेँ होइन, राय दाइकोसँगको म छेउमा पनि पुग्न सक्दिनँ
नम्बरको कुरा गरिहाल्नुभयो, कति नम्बरको हिरो हुनुहुन्छ अहिले? कस्तो यसो तपाईँले आफ्नो साथी सर्कल मार्केट हेर्दाखेरि, इन्डस्ट्री हेर्दाखेरि?
होइन। मेरो एजमा अनि मेरो क्याटेगोरीमा म नम्बर 1 हो। न मेरो एजको हिरो म त्यहाँ कोही कम्पिटिसन छ अहिले, न मेरो म जुन टाइपको फिल्म खेल्छु बनाउँछु त्यसमा अरू कोही प्रतिस्पर्धी छ भने चाहिँ म नम्बर 1 नै हो।
अहिले प्रतिस्पर्धी नै छैन, तपाईँको एजको प्रतिस्पर्धी छैन।
मेरो क्याटेगोरीमा मेरो उसमा चाहिँ छैन, मेरो विधामा मैले जुन टाइपको फिल्म बनाउँछु र खेल्छु त्यसमा चाहिँ कोही पनि छैन, म एक्लै हो, त्यस कारण नम्बर 1 हो।
अब आगामी योजनाहरू के छन्? तपाईँले अघि नै पनि थोरै त जोडिसक्नुभयो। अब यो मुभी राम्रो भएपछि यही बाटोमा अब अरू नयाँ प्रोजेक्टहरू बनाउँदै अगाडि जानुहुन्छ होला होइन?
हजुर हजुर, पक्कै पनि हो।
इन्डस्ट्रीमा चेन्जेस के रहेछ अब त्यो त तपाईँले थाहा बुझिसक्नुभयो, यसरी मुभी बनाउँदाखेरि चल्दो रहेछ भन्ने पनि थाहा भइसक्नुभयो होइन?
बुझेको छैन, म सिक्दैछु, म हल्टै सिक्दैछु।
अब प्लान छ क्या, what next? अब छिटै अरू मुभीहरू बनाउने प्लान बनिरह होला फेरि?
अब यस्तो छ, यो यसको अब बोर्डतिरको अलि रिलिज सकिया छैन। मेरो लाग्छ मार्चको अन्तिम क्यानाडामा हुन्छ, अप्रिलमा सकिन्छ। त्यसपछि अनि म बल्ल अनि अर्को फिल्मको स्क्रिप्टमा बस्छु। मैले भनि पनि सकेको छु, यो बिचमा मलाई थुप्रै फिल्म अफरहरू पनि आयो। अनि मैले उहाँहरूलाई के भन्नु भने म त्यसरी खेल्दिनँ होइन, मलाई खेल्नको लागि तपाईँले मलाई एज अ पार्टनर इन्भल्भ गर्नुपर्छ, मेरो कम्पनीसँग बनाउनुहोस् अनि बसेर काम गरौँ।
अब अरूको ब्यानरबाट नखेल्ने होइन?
फिल्म भनेको ठोकेर अथवा फिल्म बनाउनलाई मजाकमा फिल्म बन्दैन। मैले 2 वर्ष लगाएर ऐश्वर्य बनाएँ, फिल्म मजाकले बन्दैन। पैसा तपाईँले कमाउनु सक्नुहुन्छ एउटा ब्रान्ड बेचेर, तर गाली खानुहुन्छ कि धेरै। सिनेमा भनेको त सृजना हो, तपाईँ आफू रहिरहन्छ नि त्यो त। अब ऐश्वर्य फिल्म भोलि युट्युबमा रहिरहन्छ भनेपछि एटलिस्ट हिट फ्लप कहिलेकाहीँ राम्रो फिल्म पनि फ्लप भएको छ नि, तर हेर्दा मान्छे फिल्म फ्लप नहुने कस्तो राम्रो फिल्म रहेछ भन्छ नि, हामी भन्छौँ नि। त्यो चिज चाहिँ हुनु पऱ्यो कि ए हिट भने झुर फिल्म रहेछ त्यो हुनु भएन। भनेपछि पैसा माइन्ड राख्दैन। सिर्जनाको चाहिँ काममा पैसामा तपाईँ तुलना गर्नुभयो भने त्यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मैले त्यही भने होइन, अब यसरी काम नगरौँ, तपाईँ अफर गर्नुहुन्छ ठिक छ, खुसी लाग्यो, मेरो अभाग्य हो, र काम गर्दा चाहिँ बरु मिलेर काम गरौँ होइन। तपाईँलाई साँच्चै राम्रो फिल्म बनाउने हो भने let's work together होइन। त्यो भयो भने त तपाईँ होइन, मैले पनि के आइडिया दिन पाएँ होइन, मेरो पनि सहभागी इन्भल्भमेन्ट रह्यो नि त्यहाँ त। भनेपछि म एकदम राम्रो सिनेमा बनाउने भन्न खोजेँ होइन, मलाई कस्तो रोल सुहाउँछ भन्ने थाहा छ मलाई। त्यो चाहिँ मैले यो टाइपको रोल गर्नुपर्छ मैले भन्ने चाहिँ मैले बुझेँ, दर्शकको टेस्ट मैले बुझेँ, किनभने त्यो उहाँहरूले मलाई डाइरेक्ट प्रत्यक्ष रूपमा उहाँले मलाई फिडब्याक दिनुभएको छ नि। मैले यो टाइपको रोल गर्नु हुँदैन भन्ने कुरा पनि हिजोको दिनबाट पनि थाहा पाएँ। अबको दिनमा मैले यस्तो रोल गर्नुपर्छ भन्ने कुराहरू मैले उहाँहरूले दर्शकको चाहना विपरीत मैले काम गर्नु हुँदैन भन्ने कुराहरू पनि थाहा पाएँ हुनाले मैले अब यसरी काम गरौँ न भन्ने चाहिँ उहाँहरूले प्रस्ताव राख्दाखेरि चाहिँ त्यही हो। अनि बाँकी चाहिँ अब आफ्नै ब्यानरबाट सिनेमा बनाउँछु, अबको 1.5 वर्षमा अर्को फिल्म आउँछ होला।
अबको 1.5 वर्षमा झन्डै 5-6 महिना त यही मुभीको अब अन्तर्राष्ट्रिय सोहरू हुँदै गर्दाखेरि तपाईँ यसमै व्यस्त हुनुहुन्छ होला होइन?
हजुर, अब युरोप भइरहेछ, अमेरिका भइरहेछ होइन, बेलायत पनि हुँदैछ, अब यहाँ अस्ट्रेलियामा त म आफै आइरहेको छु।
हामी समग्रमा चलचित्र क्षेत्र र अझ बढी तपाईँको पछिल्लो मुभी ऐश्वर्यमै केन्द्रित भएर कुरा गरिरहेका छौँ।
हजुर
हामीले लामो चर्चा पनि अघि गरिसक्यौँ कि तपाईँ धेरै वर्ष पछाडि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक हुनुभएको हो, यो तपाईँले पनि भनिसक्नुभयो, वास्तविकता पनि त्यही हो।
हजुर हजुर,
पर्टिकुलरली चेन्जेस चाहिँ के रहेछ? तपाईँ त्यो समय जति बेला वर्षको 12वटा भन्दा पनि धेरै होला होइन, 12 महिनामा 12वटा भन्दा बढी मुभीहरूसम्म खेलेको रेकर्ड छ होला तपाईँसँग।
16वटा खेलेको।
त्यो समय थियो, त्यति बेलाको तपाईँ चर्चित, बहुचर्चित नै भने पनि हुन्छ। यो ग्याप पछाडि आउँदाखेरिको इन्डस्ट्री चेन्जेसहरू चाहिँ के रहेछन्?
एउटा कुरा के छ भने पहिलाको फर्मेट र मेकिङ त टेक्नोलोजी नै फरक भयो। अहिले त त्यतिखेर पार्ने काम अलिक डिजिटाइज भयो होइन, त्यो काम गर्न एकदम सजिलो भयो। तर मेकिङमा चाहिँ एकदमै सिन्सियर मान्छे चाहिँ हिजोको थियो है। यसलाई हुन्छ नि एउटा त्यो प्यासनको रूपमा लिएर काम गर्ने मान्छे, यसको मतलब आज त्यस्तो गर्दैन भने होइन, होइन।
आज चाहिँ अब चल्छ, कसरी चल्छ भन्नेतिर बढी जान्छन् होला होइन?
अनि अहिले चाहिँ मान्छेहरू खालि एक्सपेरिमेन्ट गरिरहनु भएको छ होइन, त्यो एउटा कुराहरू लाग्यो। अर्को कुराहरू चाहिँ दर्शकहरू चाहिँ अति धेरै चनाको भनेको कस्तो भने तपाईँ सिनेमा हेर्दा हेर्दै उहाँहरूले ट्विट गर्नुहुन्छ अथवा फेसबुकमा लेख्नुहुन्छ कि यो फिल्मको यो सिन झुर भयो, यस गानामा यो शब्द मन परेन अथवा यो सिनमा यो मान्छेले झुर गर्यो भनेपछि दर्शकहरू एकदमै चलाक हुनुभयो। अब सिनेमाभित्र पनि आफूले आफूलाई एकदम क्रिस्टल क्लियर हिजोको फिल्महरू धमिलो आउँथ्यो भनेपछि तपाईँहरूले मेकिङमा पनि अब मान्छेले झुक्क्याउन सक्नुहुन्न होइन। कन्टेन्ट वाइज पनि कस्तो छ भने उहाँले राम्रो लाग्छ हेरिदिनुहुन्छ, राम्रो लाग्दैन एक सो पछि अर्को सो बन्द हुन्छ। पहिला त्यस्तो हुन्थेन, जस्तो झुरे फिल्म पनि चल्थ्यो, लगानी धेरै मान्छेले उठ्थ्यो, फ्लपले पनि कमाउँथ्यो पैसा। तर अहिले त्यस्तो छैन। तपाईँको धेरैवटा फिल्म ऐश्वर्य पछिका धेरै यस्ता फिल्म आए जसमा एक सो पछि अर्को सो नै चलेन भनेको उहाँहरूलाई अब झुक्क्याउन सकिन्न। भनेपछि मेकिङ अब एकदमै सिरियसली लिनुपर्ने अवस्था आयो। अनि जति मान्छे हावामा आफूले आफूलाई म डाइरेक्टर हुँ अथवा म यस्तो हुँ भनेर हिँड्नु, उहाँहरूको लागि चाहिँ ठुलो चुनौती अब चाहिँ खडा हुँदैछ होइन। यो वर्षदेखि 74 सालदेखि नै, किनभने हामी कलाकार सिनेमाको मेकरको लागि 74 साल अलिकति राम्रो पनि भयो, जहाँ कि 6-7वटा फिल्म हिट भए होइन। त्यसमा ऐश्वर्य पनि पऱ्यो, त्यसमा अलिकति लक्की म पनि भएँ, नभए त 70-80वटा फिल्ममा जसमा 6-7वटा मात्रै हिट हुँदाखेरि यो वर्ष चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो भन्ने कुरा भयो। अब तपाईँ कल्पना गर्नुहोस् वर्षमा कतिवटा फिल्म फ्लप हुन्छ, कतिवटा हिट हुन्छ होइन, भनेपछि कति फिल्म पैसा चाहिँ जाँदो रहेछ। त्यसले गर्दा सिनेमा मेकिङ एकदमै पहिला अहिले चेन्ज छ। अब हामी हिजो चाहिँ मान्छेहरू सिरियस, तर अलिक साथै अलिक बुझाइको अभाव थियो होला। अहिले मान्छे सिक्न सक्ने मान्छेलाई धेरै एक्सेसहरू छ। त्यसले गर्दाखेरि सिरियसली अहिले सिनेमा बनाउनुपर्छ र बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, किनभने दर्शकहरूको लागि चाहिँ अहिले हामी झुक्क्याउन सक्दैन। हिजो त इन्टरटेनमेन्टको एक्सेस थिएन, कुनै अरू केही थिएन, यो थिएन, त्यो थिएन, अनि बाध्यताले मान्छे त्यो हलमा जान्थे। अब हलमा तान्नुपर्छ कि तान्यो भने आइजा आइजा भनेर होइन, मैले तपाईँलाई अघि पनि भनेको कुरा कि तपाईँको कन्टेन्टले नै उहाँलाई हलमा जान बाध्य बनाउनु।
जाउँ जाउँ बनाउनु पर्यो।
हो, जाउँ जाउँ आउनुहोस् आउनुहोस् भने आउँदैन, अहिले त्यो हुँदैन। तपाईँ खाना होटल खोल्नुभयो, मेरो होटलमा खाइदिनु खाँदैन, स्वादले तान्नुहोस् न, आफै आउँछ, गल्लीभित्र पनि आउँछ। त्यस्तै भएको छ इन्डस्ट्री। त्यसले गर्दा चेन्ज चाहिँ छ, चेन्ज चाहिँ चुनौती छ। अहिले मेकिङ सिनेमा बनाउनु एक ठुलो चुनौती हो। त्यसमा मैले भने नि अघि, तपाईँ रहरले नबनाउनु चाहिँ पैसा जान्छ। 1 रुपियाँमा तपाईँ एउटा जग्गा किन्नुहोस्, बिक्री भएन भने त्यो 5-10 वर्ष पछाडि त्यो प्रपर्टी बढ्न सक्छ क्या। सिनेमा चलेन भने त्यो पैसा सिधै गयो, त्यो 1 रुपियाँ नै आउँदैन। त्यस कारण सिनेमामा नबुझिकन नआउनुहोस् प्लिज, म चाहिँ हात जोड्छु, किनभने पैसा गाह्रै हुन्छ कमाउनु।
भनेपछि समग्रमा अब रमेश उप्रेती फिल्म बनाएरै बस्छ, खेलेरै बस्छ, अब पहिला जस्तो ग्याप गर्दैन होइन?
अब मेरो जुनीमा मैले 15वटा सिनेमा खेल्छु जम्मा होइन, जम्मा 15वटा भनेपछि त्योभन्दा बढी मैले सिनेमा खेल्दिनँ।
अब 15वटा, त्यसपछि के गर्नुहुन्छ? डाइरेक्सनतिर त लाग्नुहुन्न?
त्यसपछि होइन, त्यसपछि किन म जाउँ बाउको रोल खेल्दिनँ, त्यसमा हिरो भएर 15वटा मात्रै सिनेमा खेल्छु। अब होइन। त्यसपछि एज अ मेकर बनेर बस्छु, म बाउ बनेर चाहिँ खेल्दिनँ होइन। त्यो 15वटा फिल्म खेल्छु भने कति वर्ष काम गर्नुहुन्छ, किनभने म एकदम फास्ट चाहिँ म एक वर्षमा 16वटा सिनेमा खेल्थेँ, अबको होल लाइफमा 15वटा सिनेमा खेल्छु मैले, बाँकी 16वटा खेल्छु भनेको एउटा खेलेँ, अब 15वटा बाँकी छ। मैले आफै डिसाइड गरेँ, मैले त्यो यो फिल्म हिट भयो भने म 15वटा अरू फिल्म खेल्छु, किनभने एक वर्षमा मैले एकचोटि 16वटा फिल्म खेलेको थिएँ कि त्यो चाहिँ गलत भयो क्या म, किनभने अहिले आमिर खानभन्दा मैले धेरै बढी फिल्म खेलेको छु, तर उहाँहरूको लाइफ हेर्नुहोस्, मेरो लाइफ हेर्नुहोस्। म अमेरिका गएर मान्छे पलायन भन्छ, यो भन्छ, यार पैसा टन्न भए होइन, स्टार भनेको छ पैसा हुन्न होइन, पैसा टन्न भएदेखि अथवा हामी सम्पूर्ण नेपालीहरूले नेपाली फिल्मलाई सपोर्ट गरे भए आज चाहिँ तेलुङ्गु भन्छ नि त्यो साउथ इन्डियन मुभीहरूको स्टारहरूको त्यो लाइफस्टाइल कहाँबाट आयो भने उहाँले सपोर्ट गर्नुहुन्छ, उहाँहरूको कल्चरै भयो। तपाईँ फिल्म हेर्न जानुहुन्छ उहाँहरू, हामी त हेर्नै जाँदैनौँ। 3 करोड जनसङ्ख्यामा 5%ले गयो भने पनि कति भयो, 5 3 15 लाखले हेर्नुहुन्छ, 1% जानुहुन्न उहाँहरू हेर्नलाई। खालि हामी तपाईँ जोडे नि अलिकति चित्त दुख्ने कुरा छ कि अनि फलानु हिरो पलायन भयो, हिरोइनको यस्तो लाइफस्टाइल, ए यार सपोर्ट गर्नुहोस् न कलाकारलाई। कसैलाई आफ्नो पेसा छोडेर तपाईँ अहिले नेपालमा तपाईँको क्वालिफिकेसन अनुसारको, तपाईँको चाहिँ स्किल अनुसारको जब पाएको भए तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, डेफिनेट तपाईँले आफ्नो मातृभूमिमा, आफ्नो चाहिँ ठाउँमा, आफ्नो बाबुआमाको वरिपरिमा नेपाली उसमा चाहिँ बस्न मन छ नि। आजसम्म म रहरले खुसी भएर विदेशमा आएको भनेर भन्ने मान्छे त्यो दुनियाँमा मैले देखेको छैन। कोही हो भने अपवादको रूपमा लिन सकिन्छ, नत्र 99.9 उहाँहरू मन दुखी नै हुन्छ कि बाध्यताले हो नि मान्छे बाहिर बस्ने त। त्यसले गर्दा हामी पनि कलाकार यत्रो वर्षदेखि यो क्षेत्रमा चाहिँ काम गरिरहेछौँ, अनि सबै कलाकारहरू पलायन भन्छ, यार पलायन किन भयो, कसले ध्यान दिएछ? एउटा चप्पल लगाएर कट्टुर लगाएको नेता चाहिँ हामीसँगै पढेको हुन्छ, उसको ऊ अहिले काठमाडौँमा हेऱ्यो भने उसको 15वटा घर, कति कति सम्पत्ति। हामी इमान्दारपूर्वक चाहिँ स्ट्रगल गरेर 16 वर्ष उमेरदेखि कन्टिन्यू काम गरेर आउँछौँ। आज पनि हामी एउटा फिल्म फ्लप भए पलायन हुने अवस्था छ। कल्पना गर्नुहोस् न, यो देश कसले बिगारेको रहेछ भने हामी त्यस्तो नेताहरूलाई विश्वास गर्छौँ कि भन्नु भएन। तपाईँ हामी जस्तो पढे लेखेका मान्छेहरू विदेश बसिरहेको छौँ कि यस्तो मान्छेहरू अलिक देशमा जानु पऱ्यो। अनएजुकेटेड मान्छेको चाहिँ भण्डार भयो क्या त्यो देशमा। त्यसले गर्दा त्यहाँ सबै जति पनि हुनुहुन्छ नि उहाँहरू त्यो भन्न खोजे होइन कि विदेश पढाइ मात्रै ठुलो कुरा पनि होइन, तर हामी पलायन किन हुन्छौँ यसमा कसैले पनि जान्न कोसिस गरेन। म होइन, कोही पनि कलाकार अथवा डक्टर, इन्जिनियर जोसुकै पनि एउटा होइन, कोही मान्छे किन पलायन हुन्छ? तपाईँको स्केलको कदर नभएपछि तपाईँ पलायन हुने होइन। तपाईँ एउटा डक्टर सपोज तपाईँ अमेरिकामा गएर चाहिँ अथवा अस्ट्रेलियामा आएर चाहिँ पेसा गर्नुहुन्छ,
भनेको पलायन भयो भन्दाखेरि चित्त दुखाइ चाहिँ धेरै नै छ तपाईँलाई होइन?
डाइनोसर पलायन जन्तु हो र पलायन हुने, मान्छे कहिले पलायन हुँदैन, कहिले पनि पलायन हुँदैन, त्यो भन्नै मिल्दैन। तर किन पलायन भनिन्छ त भने त्यो हेपेको हो क्या, त्यो गाली हो पलायन भनेको।
तर किन पनि हो भने कलाकारहरू त गहना हो भनिन्छ राष्ट्रको होइन, भनिन्छ नि।
यार गहनालाई त तपाईँले लाउनु पऱ्यो नि, अथवा गहना त लाएन भने त पलिस नलाई खिस नि त गहना।
अनि उनीहरूको जिम्मेवारी पनि हुन्छ नि त। अनि मान्छेले त स्ट्रगल गरेर आफूले त्यो स्ट्रगलबाट ओभरकम पो हुने हो त, भाग्ने होइन नि त भन्ने एक खालको तर्क हुन्छ नि। त्यो उनीहरूले चाहिँ पलायन भनेको होला।
तपाईँ मलाई बताइदिनुहोस्, एउटा कलाकारले एउटा हिरो भए स्टार भइसक्यो मान्छेले फेरि कहाँबाट स्टार्ट गर्ने, स्ट्रगल कहाँ गर्ने, फिल्म नखेलेर कहाँ के गर्ने, उसको पढाइ पनि ब्रेक भइसकेको हुन्छ, अरूलाई अनुभव पनि हुँदैन नि त। जस्तो म 19 वर्षदेखि फिल्ममा लागेँ, अब मलाई त्यो बाहेक केही आएन। अब म न जागिर खान सक्छु, न मेरो त्यो क्वालिफिकेसनले केही मेरो पढाइअनुसार काम गर्नु भने नेपालमा 15,000 तलब हुन्छ। अब रमेश उप्रेतीमा आजीवन पाएँ, अब 15,000ले म के गरौँ ल भन्नुहोस् त अब मलाई, अनि म के गरौँ? अब यो वास्तविकता त यो हो नि, 15,000 20 50,000 रुपियाँ म कमाउँछु अरे सपोज अहिले नेपालमा, सपोज 50,000 रुपियाँ म कमाउँछु अरू पेसामा गयो भने मैले 50,000ले बाँध्न सक्दिनँ नेपालमा, अरू देशमा भए म 50,000ले बाँध्न सक्छु कि। फेरि नेपालमा चाहिँ म पल्लो घरले पनि त्यो त्यहाँ बस्ने पनि यो रमेश उप्रेती भन्छ होइन, फलानाको रमेश उप्रेती बच्चा भन्छ, फला त्यो एभ्रिडे घोचिरहन्छ कि त्यसलाई होइन। अब आम स्कुलमा मेरो बच्चा गएर पढ्न पनि पाएन, उयो रमेशको बच्चा उयो यस्तो स्कुलमा आएर पढ्यो। नेपालमा त्योबाट ओभरकम हुनु चाहिँ त्यो तिनीहरू चाहिँ हुनु जरुरी छ क्या, त्यो सोचबाट चाहिँ तिनीहरू ओभरकम हुनु जरुरी छ कि हामी होइन। हामीलाई त जबरजस्ती बनाइन्छ नि त, ऊ रमेश उप्रेती हिँड्ने त्यो हेपेरै भन्ने क्या, हिँड्नु पनि भएन बाटोमा, ऊ राम्रो गाडी ऊ रमेश उप्रेती जानु त्यस्तो के, फेरि राम्रो गाडीबाट निस्क्यो भने चाहिँ होइन।
ठिक छ, अब यो इन्डस्ट्रीको विषयमा हामीले कुरा गऱ्यौँ, यसबाट फेरि हामी ऐश्वर्यमा फर्कौँ।
हजुर
देशभित्रको माहौलको कुरा गऱ्यौँ, देश बाहिरको पनि के छ फिडब्याक, कस्तो छ अहिले? अमेरिका, बेलायत, अस्ट्रेलियामा त अब सुरु हुँदैछ।
एकदमै राम्रो। जस्तो म जापान गएँ, जहाँ जहाँ यो फिल्महरू चल्यो यति धेरै माया गरिदिनु भयो। म बार बार उहाँहरूप्रति नमन र एकदम नमन गर्न टक्राउन चाहन्छु, किन उहाँहरूले सपोर्ट गरिदिनु भयो। अनि म सबैलाई एउटा भनेको छु, हामी नेपाली भएर नेपाली राम्रो फिल्म मेकरहरूलाई सपोर्ट गर्नुहोस् होला।
अनि मात्र हामी जुनसुकै क्षेत्रमा पनि सपोर्ट गर्नुहोस्, तर नेपालीमा एक त युनिटी हुनु चाहिँ जरुरी छ है। पहिला तपाईँ नेपाली भएर चाहिँ भन्नु, तपाईँको जात, तपाईँको कुन ठाउँबाट, तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ त्यो फर्गेट it. पहिला त देश रहनु पऱ्यो, नेपाल रहनु पऱ्यो, अनि पो तपाईँ नेपाली हुनुभयो, तपाईँ त्यसपछि भाषा संस्कृति होइन, बहुजाति बहुसङ्ख्या त्यो पछि कुरा हो। तर आत्मा एउटा नेपाली भएर त गर्व गर्नुहोस्। म सबैलाई मैले यो भन्ने गरेको छ, जसोसुकै फिल्म आओस्, तपाईँलाई कुनै एउटा चाहिँ अस्ट्रेलिया होस्, जापान होस्, युरोप होस्, अमेरिका होस्, जुनसुकै देशमा होस्, तपाईँ नेपाली फिल्म लिएर कुनै कलाकार, कुनै चाहिँ निर्माता जान्छ भने सपोर्ट गर्नु जरुरी छ। किनभने यो फिल्म उहाँहरू बोकेर तपाईँहरूलाई बनाएर उहाँ हेरिदिनुहोस् भनेर जानु चाहिँ आउनुभएको हो नि त। त्यसमा तपाईँ आएर, हामीलाई थाहा छ, मलाई पनि थाहा छ, म पनि विदेश बसेको छु, पैसा कमाउन कति गाह्रो हुन्छ, टाइम म्यानेज गर्न कति गाह्रो हुन्छ। तर त्यसको साथसाथै हामी एकले अर्कोलाई सपोर्ट गर्न, हामी मनुष्य हो, मनुष्य भनेको सहयोगी भावना भएको व्यक्ति हो, सपोर्ट त गर्नै पर्छ नि। ए फलानु ए यो चाहिँ त्यो हाम्रो संस्थाको मान्छे होइन, त्यसको फिल्ममा के भने यस्तो कति देखाएको छु कि मैले विभिन्न ठाउँमा। उहाँहरूलाई मैले के भन्छु, होइन तपाईँ नेपाली त हो, नेपालीलाई नेपाली बनाएको सिनेमा हेरेपछि तपाईँ कहाँ जाति, कहाँ भाषा, कुन सङ्घ, के संस्था, यो कुरा त ल्याउनै हुन्न है।
परको कुरा भयो होइन।
यसले त तपाईँको लाइफलाई डिस्टर्ब गर्छ। पहिला हामी एक हुन जरुरी छ, अनि मात्रै हाम्रो देश, पहिला हामी एउटा घर समृद्धशाली हुनु पऱ्यो, त्यसले कम्युनिटीलाई समृद्धशाली बनाउँछ, त्यसपछि बाहिर निक्लिसकेपछि अनि देश एउटा विकासको बाटोतिर लम्किन्छ कि।
हामी अब कार्यक्रमको लगभग अन्त्यतिर पनि आइपुगिसकेका छौँ।
हजुर
अब अन्त्यमा तपाईँको पछिल्लो चलचित्रकै ऐश्वर्यकै चर्चामा रहेको एउटा गीत तपाईँको सुमधुर स्वरबाट सुन्न हाम्रो दर्शकहरूले खोजिरहनु भएको छ।
हजुर, मलाई जहिले पनि त्यो गीत गाइदियो भन्नुहुन्छ होइन, अनि म उहाँहरूलाई के भन्छु भने पहिला पहिला मैले चाहिँ मेरो आवाज झुर छ भन्थेँ होइन, अनि मैले एक दिन चाहिँ अजय देवगनको आवाज सुनेँ, अनि यो मान्छेको भन्दा स्वर त मेरो धेरै राम्रो रहेछ भनेर चाहिँ, अनि मैले अहिले चाहिँ हुन्छ म गाइदिन्छु भन्छु कि। पहिला पहिला मैले गाउँथेन, र अजय देवगन उहाँ हुनुहुन्छ नि इन्डियन आर्टिस्ट, उहाँले एउटा यस्तो गीत गाउनुभयो, उहाँको स्वर त यति झुर रहेछ नि होइन।
ए
एनिवे, अनि म त्यसपछि मैले एक दुई ठाउँमा गाए पनि छु, तर म बेसुरा मान्छे हो, झुर आवाज छ भनिरहनु पर्दैन, अहिले गाए भए थाहा पाइहाल्छ होइन। गीत गाउनुभन्दा पहिले सबभन्दा पहिले तपाईँहरूलाई शुभकामना, तपाईँहरूको चाहिँ यो कार्यक्रम धेरै टेलिभिजनले प्रगति गरोस्, सम्पूर्ण नेपाली विदेशमा बस्ने, अस्ट्रेलिया स्पेसली अस्ट्रेलिया बस्ने नेपालीहरूको मन जित्न सफल होस्। किनभने तपाईँहरू विदेशमा रहेर पनि विभिन्न किसिमको हामी कलाकार विभिन्न क्षेत्रबाट आएका व्यक्तित्वहरूलाई ल्याएर चाहिँ उहाँहरूको चाहिँ कुराहरू राख्ने मौका दिनुहुन्छ। तपाईँहरू यो एकदमै प्रशंसनीय काम हो, किनभने टाइम is money यहाँ विदेशमा चाहिँ। तर त्यो पैसालाई पनि भ्यालु नदिएर तपाईँले जुन एउटा चाहिँ समाजसेवा जस्तो गर्नुहुन्छ, हामी सबैलाई सपोर्ट गर्नुहुन्छ, त्यो प्रति एकदमै इन्टायर तपाईँहरूको लाहुरे टेलिभिजन अनलाइन टेलिभिजनप्रति म रमेश उप्रेती एकदमै कृतज्ञ पनि छु र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी तपाईँहरूको चाहिँ कार्यक्रमले निरन्तरता पाइरहेको सम्पूर्ण नेपालीहरूको मन जित्न सफल होस्। अहिले अस्ट्रेलियामा क्लिक होला, यो म सबैजनालाई आह्वान पनि गर्न चाहन्छु, जति पनि अवार्डमा अथवा जति पनि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यो अनलाइन टेलिभिजन क्लिक गरेर सुन्नुहोला, हेर्नुहोला, सधैँ यसलाई माया र सपोर्ट गर्नुहोला भन्दै जहाँ जाँदै अब ऐश्वर्य चलचित्र जुन अस्ट्रेलियाको विभिन्न ठाउँमा चल्दैछ, सिडनीमा चल्दैछ, म यहाँ छु, अनि अस्ट्रेलियाको विभिन्न स्टेट सिटी के भन्छ त्यो सबैमा चल्दैछ। त्यसको एउटा चाहिँ तपाईँहरूले नै अत्यन्तै रुचाइदिनु भएको र अहिले लगभग 12-14 1 करोड 15 लाख पुगिसक्यो अहिले भ्युवर्स। सबैजना ती भ्युवर्स जति पनि साथ दिनुभएको छ उहाँहरूलाई सम्झिँदै यो एकदमै झुर आवाजले यो गीत गाउन गइरहेको छु। अब तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउनै नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नो ठान तिमी। नमस्ते, thank you. किनभने अब यो टक्क अरू अरू रियल गाना बजाइदिनु
तर निकै राम्रो गाउनु हुँदो रहेछ। अघि तपाईँले त्यसो भनिरहँदाखेरि मैले कल्पना त्यति राम्रो गरेको थिइनँ।
हो र, thank you. किनभने भनिदिनु भयो त्यो नै ठुलो कम्प्लिमेन्ट हो।
हस्, thank you so much. अझै अगाडिको दिनहरू सफलताको शुभकामना हाम्रो तर्फबाट।
Thank you so much. Thank you.
Thank you so much. निष्पक्ष, तार्किक, सन्तुलित अनि निष्कर्षसहितको सार्थक संवाद।
कार्यक्रम cross check with Ganesh Bhatta, only on Lahuri television.